मौसम अनुकूल हुने भएकाले कार्तिक, मङ्सिर र पुसमा लुम्बिनी घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटक यो समय अत्याधिक आउँछन्। लुम्बिनी आसपासका नेपाल र भारतका जिल्लाहरूबाट विद्यालयले विद्यार्थीलाई अवलोकन भ्रमण पनि यही समयमा गराउन थालेपछि लुम्बिनीमा पर्यटकको चाप बढेको छ।
यो पुरातात्विक कुराहरूलाई चाहिँ अवलोकन गर्नको लागि ल्याइएको थियो। विद्यार्थी भाइ बहिनीहरू एकदमै उत्सुक भएर सबै ठाउँमा आफ्नो अवलोकन गरिरहेका छन् र केही ज्ञानवर्धक कुराहरू लिइरहेका छन्।
महादेवी मन्दिरको बारेमा मात्र थाहा पाएको थिएँ, तर यहाँ आएपछि त लास्टले हरियाली रहेछ, धेरै मन्दिर रहेछ भन्ने थाहा पाएँ।
मलाई यहाँ आउँदाखेरि धेरै नै रमाइलो लागिरहेको छ।
लुम्बिनी विकास कोषले पनि लुम्बिनीमा आध्यात्मिक क्रियाकलाप बढाएको छ। 8 वर्षदेखि भारतमा हुँदै आएको सबैभन्दा ठूलो शाक्य मोनम पनि यहीँ चलिरहेको छ। यसले धार्मिक पर्यटक बढाएको छ। बिहानैदेखि गुन्जिने बुद्ध पाठहरूले यहाँको वातावरण आह्लादित बनाएको छ।
डोमेस्टिक र इन्टरनेसनल दुइटै तौरबाट चाहिँ प्रमोट गर्न सक्यो भने राम्रो हुन्छ हैन। यसलाई चाहिँ थोरै यसमा अलिकति चाहिँ व्यवस्थित गर्न सक्यो भने विश्वकै ध्यान केन्द्रित हुने ठाउँ हो।
मोलम पूजाहरू भयो, त्यसपछि थेरवाद बुद्धका यो हाम्रो अर्डिनेसन प्रोग्रामदेखि त्रिपिटक च्यान्टिङ प्रोग्रामहरू पनि यसपालि छन्। यी गतिविधिहरूलाई लुम्बिनीलाई हामीले चलायमान गर्नको लागि र यसको प्रभावले यहाँको उद्योग होइन, यहाँको पर्यटन व्यवसाय, यहाँको इभन अब अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालन भइसकेको कारणले गर्दाखेरि यसलाई पनि सञ्चालनको लागि यसले टेवा पुर्याउँछ।
पर्यटकको सङ्ख्या नबढ्ने, आएका पनि उसै दिन फर्किँदा व्यावसायिक गतिविधि सुस्त हुँदा यहाँका 10वटा होटल बन्द भइसकेका छन्। बचेका 82वटा होटलमा भएको करिब 25 अर्ब बढी लगानी समेत जोखिममा छ। यस्तोमा आध्यात्मिक गतिविधि बढ्दा पर्यटकको बसाइ अवधि बढ्न थालेपछि व्यवसायी उत्साहित छन्।
पहिला पहिला मान्छेहरू आएर सेम नाइट फर्किने, सेम डे नै फर्किने, नबस्दिने भएको अवस्थामा अहिले चाहिँ जति पनि आध्यात्मिक क्रियाकलाप भइरहेको छ, त्यसले गर्दा चाहिँ हाम्रो व्यवसाय पनि फस्टाइरहेको छ।
कतिवटा होटलहरू पलायन भए, चलाउन नसकेर, कुर्न नसकेर होइन। अब अहिले चाहिँ त्यस्तो छैन। अहिले यो पूजाले गर्दा पक्कै पनि सबैजनालाई नै अलिकति भए पनि आशा पलाएको छ, अलिकति भए पनि आर्थिक चलायमान भएको छ।
कोभिड अघि सन् 2019मा लुम्बिनीमा 15,58,326 पर्यटक आएको तथ्याङ्क छ। अहिलेसम्म लुम्बिनीमा आएका पर्यटकको सबैभन्दा बढी सङ्ख्या यही हो, जसमा झन्डै 12 लाख आन्तरिक पर्यटक थिए। त्यस वर्ष भारतका 2,06,000 र तेस्रो मुलुकका 1,74,000 पर्यटक आएका थिए।